नमस्ते, म कमल कटोलको तर्फबाट news99np.com स्वागत छ। आज विशेष गरेर बाह्रदशी वार्ड नम्बर 4बाट चाहिँ मतदान सुरु भइसकेको छ। कस्तो छ तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेर देखाइरहेछौँ।
आयो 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 आयो।
मित्रहरू, आज हामी चाहिँ बाह्रदशी वार्ड नम्बर 4बाट चाहिँ प्रत्यक्ष निर्वाचन क्षेत्रमा आइरहेछौँ। के कस्तो किसिमको व्यवस्थापन र कस्तो किसिमको कार्यहरू र कति मतदान र कुन अवस्था छ भनेर थोरै जानकारी दिन आइरहेछौँ। हजुर भाइ आउनु। नमस्ते हजुर, भोट हाल्नुभयो?
हाले।
कस्तो लागिरहेछ?
ठिकै छ।
भोट हाल्न सजिलै राम्रै व्यवस्थापन छ। धन्यवाद हजुर।
मेरो केदार नेउपाने।
विशेष गरेर बाह्रदशी वार्ड नम्बर 4बाट कस्तो किसिमको व्यवस्थापन के कस्तो छ थोरै जानकारी गराउनुहोस् न।
अहिलेसम्मको स्थिति हेर्दाखेरि व्यवस्थापन राम्रै छ। मतदान प्रक्रिया सौहार्द रूपमा नै भइरहेको छ। बिहान एकछिन झरीले गर्दाखेरि केही अवस्था थोरै असामान्य भएको थियो, तर अहिले ठिकै छ, राम्रो छ।
जस्तो मतदान गर्न आउने व्यक्तिहरूले चाहिँ विशेष गरेर जो अनभिज्ञ छन् तिनीहरूलाई विशेष गरेर खास के के कुराहरूको उनीहरूलाई चाहिँ व्यवस्थापन गर्नु जरुरी छ?
विशेष गरी अब यहाँनिर अलिकति थोरै अलिकति गरिब समुदाय लगायत अलिकति आदिवासी जनजातिहरूको बाहुल्यता भएको कारणले गर्दाखेरि थोरै चेतनाको अभावको कारणले गर्दाखेरि केही त समस्या छ। र पनि हामीले जहाँसम्म हाम्रा स्वयंसेवक लगायत हामी सबै कर्मचारीहरूले उहाँहरूलाई चाहिँ मतदान प्रक्रियाको एउटा बारेमा हामीले उहाँहरूलाई अवगत गराएकै छौँ। विशेष गरी अब मतदाता परिचय पत्र हराएको अवस्था भए पनि हामीले चाहिँ एउटा नागरिकता नम्बर खुल्ने कुनै सरकारी कागजपत्रहरू ल्याएको खण्डमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ मतदान प्रक्रियामा सहभागी गराएका छौँ।
जस्तो नेपाल सरकारले नागरिकता मात्रै लिएर आउँदा पनि भोट दिन पाइने भनेको छ नि, यो चाहिँ जस्तो कस्तो अवस्थामा?
यो चाहिँ विशेष गरी अब परिचय पत्र हराएको अवस्थामा अथवा कुनै अब त्यस्तै बिग्रिएको अवस्थामा चाहिँ हामीले चाहिँ नागरिकताको प्रतिलिपि अथवा नागरिकता सकल ल्याएको खण्डमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ मतदान प्रक्रियामा चाहिँ सहभागी गराएका छौँ।
विशेष गरेर बिहान पानीको थोरै मौसमले खराब गर्यो, त्यसले कस्तो प्रभाव पार्यो हजुर?
सुरुमा चाहिँ यहाँनिर हामीले जतिखेर हामीले यहाँ 5:30 बजी नै बिहान सबै तयारी राजनीतिक दलका प्रतिनिधिहरू सबैलाई बोलाएर चाहिँ 5:30 बजीदेखि नै हामीले व्यवस्थापन गर्ने एउटा योजना बनाएका थियौँ। सर्वदलीय मिटिङमा पनि त्यही कुरा उठेको थियो। तर विशेष गरी यहाँनिर अब लगभग 6:30 बजीसम्म चाहिँ मुसलधारे नै वर्षा परिरहेको अवस्थामा हामीले त्यो चाहिँ त्यहाँ व्यवस्थापन गर्न सकेनौँ। तर त्यस पश्चात चाहिँ पानी रोकिएको कारणले गर्दा सबैलाई चाहिँ हामीले एउटा समेटेर चाहिँ एउटा जे होस् उहाँहरूको एउटा प्रत्यक्ष सहभागितामा हामीले मतदान प्रक्रिया प्रारम्भ गऱ्यौँ र अहिले सौहार्द किसिमले चाहिँ मतदान प्रक्रिया भइरहेको छ।
जस्तो यहाँ हरेक ठाउँमा केही यस्तो समस्याहरू, त्यस्तो केही समस्या, सबै कुरा एकदम राम्रो र व्यवस्थित छ यहाँ है?
र अहिलेसम्म चाहिँ एकदम व्यवस्थित नै छ, त्यस्तो खासै त्यो समस्याहरू अहिलेसम्म आएको छैन।
धन्यवाद छ सर। हजुर हजुर नमस्ते, म कमल कोटलको तर्फबाट आज विशेष गरेर बाह्रदशी 4 वार्ड नम्बर 4बाट चाहिँ विशेष गरेर मतदान अधिकृत हुनुहुन्छ, उहाँले कस्तो किसिमको यहाँनिर चाहिँ व्यवस्थापन गर्नुभएको छ नेपाली जनतालाई आफ्नो अधिकार प्रयोग गर्नको लागि भोट दिनको लागि आउनेहरूलाई स्वागत छ सर। हजुर,
धन्यवाद।
विशेष गरेर हजुर यहाँको अधिकृत हुनुहुन्छ, के कस्तो व्यवस्थापन कस्तो छ सर यहाँ?
अब हामीले गरेको व्यवस्था पानी पर्छ भनेर टेन्टको व्यवस्था गरेका छौँ। भिडभाड नहोस् भनेर लाइनको व्यवस्था गरेका छौँ। अशक्त वृद्ध, गर्भवती महिला होइन, उनीहरूका लागि चाहिँ हामीले छुट्टै व्यवस्था गरेका छौँ। त्यसमा हाम्रा सुरक्षाकर्मी सबै साथीहरूले चाहिँ हामीलाई साथ दिएको छ।
जस्तो भोट दिने क्रममा चाहिँ कस्ता कस्ता व्यक्तिहरूले चाहिँ त्यो अवस्थामा चाहिँ दिन पाउँदैनन्?
जसको यहाँ भोटर लिस्टमा नाम छैन होइन, एक नम्बर त हामीले नेपाल सरकारले पठाएको त्यो भोटर लिस्टको आधार लिएका छौँ। दोस्रो नम्बरमा उनीहरूले लिएर आउनुपर्ने कुराहरू हामीलाई नागरिकता नम्बर खुल्ने गरेका कागजात बोकेर आयो भने हामी भोट उपलब्ध गराउँछौँ। यदि हामीहरूलाई दिएको उसमा छ भने त्यो के अरे नामावली लिस्टमा छ भने चाहिँ हामी उपलब्ध गराउँछौँ।
के कार्ड चाहिन्छ भन्ने त्यो जस्तो नागरिकतै मात्रै हुँदा पनि भोट दिन पाउने भनेको छ नि, त्यो चाहिँ कस्तो?
त्यो चाहिँ सकेसम्म हामी कार्डलाई ग्राह्यता दिएका छौँ, नेपाल सरकारको नीति हो होइन। त्यस पछाडि अहिले चाहिँ अब कारणवश अब नागरिकता पनि भएकोले गर्दा उसलाई एउटा पहिचान गर्ने भएको हुँदाखेरि नागरिकतालाई पनि हामीले लिएका छौँ।
विशेष गरेर बिहान कस्तो किसिमको माहौल रह्यो?
बिहान त हामीलाई यो मतदान हुन्छ भन्ने लागेकै थिएन, जिरो। हामी 3 बजे रातिदेखि गराउनु पर्ने थियो।
मतदान त गराउनै पर्ने होला।
हामी एउटा कोठाको तयारीमा पनि एकछिन भयौँ, मनस्थिति हाम्रो एकदमै उ भएको थियो। त्यस पछाडि पानी अनि रह्यो, बिस्तारै हामीले गर्दै समयमै हामीले सुरु गर्न सफल हौँ।
विशेष गरेर अब अवस्था एकदमै सामान्य, राम्रो र उत्कृष्ट छ यहाँ। त्यो आधारमा हामीहरूले चाहिँ अब जस सम्पन्न गरिरहेछौँ।
सम्पन्न हामीले अब चाहेका छौँ, अहिलेसम्म त्यस्तो कुनै केही देखिएको
तपाईँका जुन भोट हाल्न आउनु भइरहेछ, तपाईँ यहाँ अधिकृत हुनुहुन्छ, के कस्तो व्यवस्थापन उहाँहरूलाई के कस्तो तपाईँको सुझावहरू छ, कसरी आउनुहोस्?
होइन। हामीले चाहिँ सकेसम्म संयम अपनाएर आउनुहोस्। भोटर साथीहरूलाई, राजनैतिक पार्टीका दलहरूलाई पनि हामीले सर्वदलीय गर्दाखेरि उहाँहरूलाई होइन अस्ति कुरा पनि राखेका छौँ, सबै उहाँहरूले सरसहयोग गर्नुभएको छ। यहाँ हामीलाई त्यस्तो कुनै किसिमको एउटा परबाट आएको नेग्लेक्ट रूप हेर्नुभएको छैन, सबैको सरसहयोग यहाँ भएको छ।
देशैभरिमा निर्वाचन भइरहेछ, तपाईँ एउटा निर्वाचनको अधिकृत हुनुहुन्छ, विशेष गरेर कस्तो किसिमको माहौल र कस्तो किसिमको व्यवस्थापनसहित आजको स्थानीय तहको निर्वाचन चाहिँ सम्पन्न भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हामी त एउटा द्वन्द्वबाट गर्दै जस्तो लाग्छ, किनभने बिहानको झरीले हामीलाई एकदम निराश बनाएको थियो। अहिले हामी घाम लागे खुसी छौँ होइन। देशभरि सबैको निर्वाचन एकदम बधाई छ, सबैतिरको सम्पन्न होस्, नेपाल सरकारको कार्य सफल होस् भन्ने चाहन्छौँ।
हस् हजुर, आफ्नो विचारहरू राखिदिनु भएकोमा धन्यवाद छ।
Thank you.
काम त्यहाँबाट तिनवटै खाली छ।
हेलो, नमस्ते। news99np.com आज विशेष गरेर बाह्रदशी गाउँपालिकाभित्रै चाहिँ निर्वाचन सम्पन्न भइरहेछ। एकदम बिहानी पाखा चाहिँ पानी परेर कार्यक्रम चाहिँ भोट मतदान अलिक हुन सकेको थिएन। अहिले चाहिँ एकदम प्रभावकारी रूपमा चाहिँ भइरहेको कुरा जानकारी गराउँदछु। हवस् त हजुर, धन्यवाद।